सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमाष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरिबोहरा। यतातत सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। श्रद्धालु भक्तजन सबैलाई स्वागत अनि नमन गर्न चाहन्छु। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल रहनुभएको छ। भगवती कालीसँग नित्य पूजा गर्दा र सन्ध्याकालमा दियो बाल्दा पनि यो कामना गर्छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। यदि तपाईलाई कुलदोष लागेको छ भने यो उपाय गर्नुहोस्, कुलदोष एकै झर्कामा दूर हुन्छ। सारा कार्यमा सफलता, उन्नति, गति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर पनि गरिबक्सला। अलमा लेखेको बटनलाई थिचेर तपाईँ सब्सक्राइब पनि गर्नुहोला। श्रद्धालु भक्तजन, जसले चिना टिपने रहँदाखेरि पनि गुरुदेवले कुलको दोष कुलको दोष भन्नुभएको छ। सारा कार्यमा विफल हुन्छ, आँटे चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन, उन्नति प्रगति हुँदैन, जुन काम गरे पनि हुन खोज्छ, बिचमा आएर अवरोध र बाधा भइदिन्छ र जिउमा काम्ने छोप्ने बरबराउने। यति मात्र होइन, देश र विदेशका यात्राका कार्य पनि सफलता छैनन्, व्यापार बिजनेस ठेकापट्टाको काममा पनि सफलता प्राप्त छैन। सारा ठाउँमा गुरुदेव देखाइयो, जसले पनि भन्नुहुन्छ पितृ दोष होइन, कुलको दोष, कुलको दोष भन्नुहुन्छ। वास्तवमा किन कुलले दोष दिन्छन्? यदि हामीले कुललाई सम्झिन सकेका छैनौँ, कुलको विधिगत तरिकाले पूजा गर्न सकेका छैनौँ, कुल देवतालाई सम्झिन सकेका छैनौँ, कुललाई चाहिँ फुल अक्षता धूप अर्पण गरेका छैनौँ, कुलको विधि विधान त गरेका छैनौँ भने कुल देवताले दुःख दिन सक्छन् र हाम्रा शुभ कार्यमा पनि बिचमा अवरोध र बाधा हुन्छ। अब यो सबै विधिगत हिसाबले तान्त्रिक विधि होइन, वैदिक विधि त्यति मात्रै होइन, दिन दशा ग्रह गोचरको सहित पूजापाठ भव्य र सभ्य रूपमा यो पावन अवसरमा हुँदैछ। जय होस् टेलिभिजनको कार्यालयमा सम्पूर्ण श्रद्धालु भक्तजनको कुलदोष एकै झर्कामा दूर हुनेछ। अब लागौँ तिथिमितिमा। माघ महिनाको शुक्ल पक्षको पूर्णिमा रहेको छ। 2081 साल माघ महिनाको 30 गते रहेको छ, बुधबार। भनिन्छ स्वस्थानी समापन पूर्णिमा पनि हो। माघ महिना यो दिनबाट पनि समापित हुन्छ। माघ महिना पनि यो दिनबाट माघ स्नान पनि सकिन्छ हो। अब रहेको छ 81 साल माघ महिनाको 30 गते रहेको छ बुधबारको दिन। यो दिन रहेको छ पूर्णिमा। अब पूर्णिमाको घरमा कुललाई कसरी पूजा गर्ने, कुलका विधि विधान के हुन्, त्यसको बारेमा त अर्को भिडियो आउनेछ। मात्र यसमा केवल कुरा गर्छु। हजुरको सारा रोकिएको काम सफलता प्राप्त हुनेछ, कुलदोष एकै झर्कामा दूर हुनेछ। 30 गते माघको पूर्णिमाको दिन यो अचुक काम गर्नुहोस्। अब यो दिन यदि कुलको दोष छ भने तपाईँ केही नगर्ने। माघ महिनाको 30 गते छ, माघ महिनाको 29 गते मङ्गलबार बेलुका सुत्ने बेलामा 11 मुठी चामल सिरानीमा राख्ने, 11 रुपियाँ सिक्का पैसा सिरानीमा राख्ने, त्यो पनि रातो कपडामा अथवा पहेँलो कपडामा। आइतबारदेखि नै घरमा माछा मासुलाई वञ्चित गरिदिने, किनकि आइतबारदेखि माछा मासु नखाने अनि मङ्गलबार बेलुका सबै परिवारलाई सम्झेर देश र विदेशमा जो भए पनि जहाँ भए पनि मेरा बाबु नानी, मेरा आफन्तजन, श्रीमान श्रीमती सबैको सुख शान्ति, व्यापार बिजनेस सारा कुरा सम्झेर के गर्ने, सिरानी मुनिमा राख्ने। रातो कपडामा, पहेँलो कपडामा, जुन कलर भए पनि रातो र पहेँलोमा 21 मुठी चामल, 21 रुपियाँ सिक्का पैसा र सकिन्छ भने 21वटा सुपारी हाल्दा त झन् अति राम्रो पवित्र मानिन्छ हो। यो राख्ने। भोलिपल्ट 30 गते पूर्णिमाको दिन जय होस् टेलिभिजनको कार्यालयमा ठिक 10 बजे, यानि कि 1 लिटर सूर्यमुखी तेल, सयपत्री फुलको माला र फुल अक्षता धूप लिएर जय होस् टेलिभिजनको कार्यालयमा तपाईँ शुद्ध पवित्र भएर नुहाइधुवाइ गरेर शुद्ध कपडा लगाएर जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँको हातले तपाईँलाई आफै राखेर विधिगत तरिकाले कुलको पूजा गरिन्छ। यहाँ 21वटा बत्ती अखण्ड बलेका हुन्छन्। बर पिपल आँप चाँप बेलका पातहरू यहाँ सजाएर कुल देवताप्रति यो मनलाई नमन गरिन्छ र कुलप्रति यो मनलाई समर्पित गर्नका लागि भव्य रूपमा।
तान्त्रिक र वैदिक विधिबाट कुलको पूजा हुन्छ। तपाईँ आफै बसेर आफ्नै हातले कुलको पूजा गर्ने, घरमा जल भए सुपारीहरू भयो, बरपिपलका पातहरू लाएर घरको ढोकामा सेउरिने, जल जासुकी छर्किने, कुलको नाममा अखण्ड बत्ती बलेको हुन्छ, चाँदीको बत्तीको दर्शन गर्ने, अनि त्यहाँबाट गएर चाहिँ 21वटा कुलका नाममा फेरि बत्ती बालिन्छ। तामाको माटाको दियोमा तपाईँहरूको छुट्टै हातले पूजा गर्न अखण्ड तपाईँको चाहिँ 21वटा कुलको नाममा बलिरहेको हुन्छ। यो भव्य कार्यक्रममा तान्त्रिक र वैदिक विधिबाट बृहत कार्यक्रम भएको ठाउँमा तपाईँ अनि तपाईँको परिवार 2081 माघ महिनाको जय होस् टेलिभिजनको कार्यालयमा माघ महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन सम्पूर्णलाई निमन्त्रणा गर्दछु। श्रद्धालु भक्तजन, घरमा बाबु नानीमा समस्या छ, छोराहरूमा समस्या छ, श्रीमानमा दाम्पत्य जीवनमा पनि टाक्का टुक्का पर्छ, हरेक कार्यमा काम्ने छोप्ने आएर बोल्दैन भने यो महान पर्व हो जुन पूर्णिमाको दिन तपाईँ हामी सबैका देवता बाह्रमस्तक कुलदेवता देवी भगवती कालीको नाममा अखण्ड बत्ती, आहा, कालीप्रति खिर, सेलरोटी, गाईको घिउमा चाहिँ धुप हैन, आगोको कोइला राखेर सेलरोटीहरू पुरीहरू भव्य रूपमा दही दुध पञ्च अमृत सहित कुल देवतालाई भोग लगाएर भक्तिमय सङ्गीतको साथमा आनन्दपूर्वक रमाउनु पर्ने हुन्छ। र तपाईँ अनि तपाईँको परिवार सबैलाई विशेष निमन्त्रणा यो भिडियोबाट पूर्ण जानकारी गराएँ। र 30 गते हो, 27 गतेबाट माछा मासुलाई वञ्चित गर्नुहोला। र कुलको पूजा कसरी गर्ने विधि र विधान त के हुन् अर्को भिडियोमा तपाईँ सामु भेटौँला। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न त धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यदेवलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब